Hello guys, welcome to the new video. अनि आज चाहिँ भएको थियो होइन UFC 319 होइन। यो चाहिँ एकदमै ब्याङ्गर कार्ड थियो होइन। सबैभन्दा त के भन्ने होइन, यसको फाइटहरू चाहिँ एकदमै ब्याङ्गर थियो होइन, एक्सेप्ट यो मेन इभेन्ट है, एक्सेप्ट यो मेन इभेन्ट। अनि यो कार्डले चाहिँ एकदमै डेलिभर गरेको थियो क्या। यो मेन इभेन्ट होइन राम्रो भएको भए हुन्थ्यो नि, राम्रो एकदमै के हल्का कम्पिटेटिभ जस्तो वा कुनै हल्का इन्ट्रेस्टिङ वा यो खम्जात चिमाएभले फिनिस हानेको भए चाहिँ होइन एकदमै खतरा के 9 आउट अफ 10 कार्ड हुन्थ्यो होइन। अनि अहिले चाहिँ होइन अब लास्ट फाइट चाहिँ एकदमै हल्का बोरिङ टाइपको भयो होइन, त्यही भएर चाहिँ यो कार्ड लगभग 7.5 आउट अफ 10 होइन। यो कार्ड होइन खतरा हुन्थ्यो होइन, 9.5 out of 5 out of 10 पनि दिन मिल्थ्यो होइन। लास्ट फाइटकै हल्का फिनिस भएको कि किन भन्दाखेरि अगाडिको फाइटले त्यस्तो खासै डिटर्माइन गर्दैन होइन, मेन इभेन्ट चाहिँ राम्रो हुनुपर्छ किन भन्दाखेरि यो मेन इभेन्टको लागि बहुत ठुलो हाइप थियो कि अब मेन इभेन्टले खासै डेलिभर गरेन होइन, त्यही भएर चाहिँ यो कार्ड चाहिँ हल्का त्यस्तो एकदमै 9 out of 10, 9.5 out 5 out of 10 यस्तो यस्तो चाहिँ भएन होइन। अनि अब यो कार्डको चाहिँ होइन के के भयो मैले ट्याक्क सर भनिदिन्छु है त, ट्याक्क ब्रेकडाउन गरेर त के के भयो भनेर। First fight of the card है त, मेन कार्डको चाहिँ फर्स्ट फाइट है त, टिम एलियट भर्सेस काई आसाकुरा होइन। यो फाइटमा चाहिँ मैले काई आसाकुरालाई प्रिडिक्ट गरेको थिएँ होइन जित्छ भनेर। मेरो यो कार्डमा चाहिँ प्रिडिक्सन चाहिँ रङ भयो, तर मैले फाइटर राम्रो चुज गरेको थिएँ होइन, तर प्रिडिक्सन चाहिँ रङ भयो कि किन मैले ट्याक्क भन्छु है त होइन। काई आसाकुरा थियो होइन, मलाई लाग्थ्यो होइन पेन्टोजासँग ठिकै ठिकै फाइट गरेको थियो, तर जित्छ भन्ने त थिएन होइन पेन्टोजालाई होइन, स्ट्राइकिङमा राम्रै दिएको थियो होइन। अनि त्यसपछि यो टिम एलियट चाहिँ त्यस्तो हाई लेभलको फाइटर होइन कि, यो बहुत 2015, 16, 17 त्यस्तै यस्तैतिरको फाइटर हो होइन। अनि अहिले हल्का बुढो पनि भइसक्यो, कति वर्ष भयो यहाँ चाहिँ देखाएन, 37, 38 यस्तै कतिको भयो क्या। अनि 37, 38 वर्षको भएन। अनि मलाई चाहिँ लाग्थ्यो के हुन्छ भन्दाखेरि होइन काई आसाकुराले हल्का हल्का टेक डाउन सट डाउन गर्छ, अनि त्यसपछि स्ट्राइकमा त मजाले जित्छ, किन भन्दाखेरि स्ट्राइकिङको राम्रो उस छ नि त, काई आसाकुराको अलि ब्याकग्राउन्ड छ नि त, जापानमा एकदमै राम्रो स्ट्राइक गरेर होइन च्याम्पियन पनि थियो। अनि टिम एलियट चाहिँ हल्का यो स्लो डाउन पनि भयो, अनि एज पनि यसको कटिसक्यो, यस्तो यस्तो लाग्थ्यो होइन। अनि म जस्तो जस्तो प्रिडिक्ट गरेको थिएँ नि होइन, मलाई टिम एलियट के अरे काई आसाकुराले जित्छ जस्तो लाग्थ्यो होइन, टिकेओले जित्छ जस्तो लाग्थ्यो। तर यसमा के भन्दाखेरि फर्स्ट राउन्डमा चाहिँ हल्का हल्का काई आसाकुराले हल्का हल्का ल्यान्ड गरेको थियो होइन पन्चेसहरू, अनि त्यसपछि ज्याबहरू ल्यान्ड गरेको थियो, अनि बेला बेला रक पनि हान्थ्यो, एकचोटि हो कि दुईचोटि रक पनि हान्यो होइन, अनि फिनिसै गर्ला जस्तो लाग्थ्यो होइन। तर अनि फर्स्ट राउन्डको लास्टमा चाहिँ होइन लास्ट मिनटतिर चाहिँ टिम एलियटले चाहिँ काई आसाकुरालाई टेक डाउन गर्यो होइन। त्यस्तै हुन्छ नि स्ट्राइकिङ गर्न लाग्थ्यो होइन, एक पन्च कनेक्ट गर्न लाग्थ्यो, तर ट्याक्ककै त्यसलाई काउन्टर गरेर चाहिँ ट्याक्क डबल लेग हानेको थियो कि यस्तै के हानेको थियो, टेक डाउन भएको थियो होइन। अनि काई आसाकुरा चाहिँ उत्तिखेर उठेको थियो त्यस्तै त होइन, अनि राउन्ड फिनिस भयो। अनि सेकेन्ड राउन्डमा पनि त्यस्तै भएको थियो, राम्रो स्ट्राइकिङमा राम्रो गरिरहेको थियो होइन काई आसाकुराले। अनि त्यसपछि टिम एलियटले एकचोटि टेक डाउन गर्यो होइन, अनि उठ्यो, त्यसपछि अनि फेरि अझ एकचोटि टेक डाउन भयो होइन, अनि उठ्दाखेरि त ट्याक्क गिलोटिन ट्याक्क सिङ्गल ह्यान्ड गिलोटिन थियो होइन फर्स्टमा। अनि त्यसपछि अर्को हात पनि कनेक्ट गर्यो होइन यसो पछि, अनि त्यसपछि ट्याप आउट नगर्ला कि कतैबाट निस्केला कि भनेको, अनि ट्याप आउट गरिदिइहाल्यो। त्यो मोमेन्टसम्म चाहिँ होइन एकदमै आनन्दले जितिरहेको थियो कि काई आसाकुराले। अब फाइटर प्रिडिक्ट, मैले फाइटर चाहिँ राम्रो प्रिडिक्ट गरेको होइन, तर आउटकम चाहिँ प्रिडिक्ट गर्न सकेन कि बाहिर गएर। अनि यसरी चाहिँ काई आसाकुरा चाहिँ हार्यो होइन, टिम एलियटले जित्यो होइन। राम्रो सबमिसन थियो होइन, गिलोटिन भनेको एकदम राम्रो सबमिसन होइन, तर खासै गिलोटिन त्यस्तो वर्क त गर्दैन होइन यो एमएमएमा, तर यो फाइटमा चाहिँ वर्क गर्यो। अनि काई आसाकुराको त्यस्तो रेस्लिङ पनि राम्रो रहन्छ, जब टेकडाउनको एटेम्प गर्ने बित्तिकै चाहिँ टेकडाउन भएको थियो कि यहाँ छ होला 3 आउट अफ 2 छ होइन, यहाँ तिनटै लगभग तिन चाहिँ टेकडाउन थियो होला कि, मलाई चाहिँ त्यस्तै लाग्थ्यो, मैले हल्का ट्याक्क भुलेँ होइन। अनि सबमिसनले चाहिँ जित्यो है त राउन्ड 2को 4 मिनट 39 सेकेन्ड, लास्टतिर आइसकेको थियो सेकेन्ड राउन्डको पनि। मलाई हार्छ जस्तो त लाग्थेन, त्यही पनि हार्यो, अब के गर्ने, यो फाइट चाहिँ रङ भयो होइन। त्यसपछि अब moving to the next fight है त। अनि सेकेन्ड फाइट चाहिँ थियो एमभिपी भर्सेस ज्यारेड केनोनियर। अनि यसमा चाहिँ मैले एमभिपीले डिसिजनले जित्छ जस्तो लागेको थियो, किन भन्दाखेरि ज्यारेड केनोनियरलाई हल्का फिनिस गर्न पनि गाह्रो हुन्छ भनेर चाहिँ मैले एमभिपीलाई चुज गरेको थिएँ, तर फिनिस हान्ने। अनि यो फाइटमा चाहिँ के हुन्छ ल भनौँ है त, फर्स्टमा सुरु गरौँ। फर्स्ट होइन स्ट्राइकिङ गरेर होइन, फर्स्ट टाइममा चाहिँ राम्रो पन्च कनेक्ट गर्यो होइन एमभिपीले, अनि राम्रो पन्चेसहरू कनेक्ट गर्यो। त्यसपछि एकदमै हुन्छ नि ज्यारेड केनोनियरले नि त्यो यसो स्ट्राइकिङमा के भन्दा काउन्टर गर्नै सकेको थिएन कि, स्ट्राइकिङ गर्नै सकेको थिएन कि एमभिपीको अगाडि, किन भन्दाखेरि एकदमै फास्ट पनि थियो होइन ज्यारेड केनोनियर। अनि त्यसपछि एमभिपी चाहिँ अलि हुन्छ नि त्यसको स्टाइलै अगाडि के कराते टाइपको स्ट्राइक हुन्छ नि होइन, यस्तो यस्तो के मुभमेन्ट एकदमै मुभमेन्टवाला स्ट्राइकिङ कि होइन, त्यस्तोवाला थियो होइन। अनि त्यसपछि ज्यारेड केनोनियरले फर्स्ट राउन्डमा चाहिँ होइन यस्तो नकडाउन हानिदिन्छ नि, नकडाउन यता देखाएको देखाएन, नकडाउन देखाएको छैन, तर हुन्छ नि रक गरेर ट्याक्क सुत्छ क्या, सुत्छ भन्दा पनि ट्याक्क ढल्छ क्या। अनि त्यसपछि फेरि उठ्न दिन्छ, यस्तो अरा फार्म कि क्लिप फार्मर के।
म त भन्नै भुलेछु, एमभिपी त एकदमै यस्तो खतरा क्लिप फार्मर पनि होइन, बास्केटबलको सर्ट हाने जस्तो गर्छ होइन, यस्तो के ड्रिब्लिङ गर्छ जस्तै गर्छ, कस्तो यताउता गर्छ, स्टाइल दिइरहेको क्या होइन। नकडाउन हान्यो, पन्चेस कनेक्ट गरेर यसो यसो गर्छ, अनि त्यसपछि सुतायो होइन, नकडाउन गर्यो, अनि त्यसपछि उठ्नलाई उठ्न दिन्छ होइन, यस्तो कुल डाउन कुल डाउन गर्छ। यी सब कस्तो खतरा थियो कि यसको चाहिँ फाइटिङ स्टाइल होइन। अनि सेकेन्ड राउन्डमा पनि त्यस्तै हुन्छ, जसले एमभिपीले पन्चेस कनेक्टहरू गर्छ अनि ज्यारेड क्यानोनियरले फेरि सक्दैन। अनि त्यसपछि फेरि सेकेन्ड राउन्डमा पनि ट्याक्क एक चाहिँ 1-2 हानेर हो कि कसरी हानेर चाहिँ 1-2 ट्याक्क कनेक्ट गरेर चाहिँ यहाँ चिनमा कनेक्ट गरेर चाहिँ अनि फेरि नकडाउन हुन्छ होइन। अब स्लिप भएको के भएको यहाँ नकडाउन चाहिँ काउन्ट गरेको छैन, तर चाहिँ नकडाउन हुन्छ। अनि फेरि उठ्न दिन्छ कि मजाले क्या, यसो यसो दिन्छ, यस्तो खतरा क्लिप फार्मर के होइन। यस्तै क्लिप फार्मर यस्तो खतरा छैन, तर यसले के अरे नकआउट हान्न सकेको छैन होइन अहिले चाहिँ बिएफसी। तर क्लिप फार्मर चाहिँ खतरा के खतरा क्लिप बनाउँछ कि यसले एडिटको लागि चाहिँ होइन। यसको नकआउट हुने भए चाहिँ क्या खतरा हुन्थ्यो कि अझ। अनि फेरि थर्ड राउन्ड हुन्छ होइन, थर्ड राउन्डमा हल्का हल्का गरिरहेको हुन्छ होइन यताउता, अनि पन्चेसहरू कन्टिन्यू गरिरहेको हुन्छ। अनि त्यसपछि के जोस चढ्छ, अनि सुपरम्यान पन्च रोमन रिङ्सले हान्छ नि, यस्तै सुपरम्यान पन्च हान्नु जस्तै गर्छ क्या। अनि यस्तरी स्लिप हुन्छ, अनि त्यसपछि ढल्छ। अनि ज्यारेड क्यानोनियरले चाहिँ अनि ग्राउन्डमा कन्ट्रोल गर्छ ऊको। त्यो थर्ड राउन्डमा चाहिँ मलाई डर लागेको थियो, कन्ट्रोल टाइम एकदमै थियो होइन। अनि ज्यारेड क्यानोनियरको फेरि सर्ट पनि खतरा कि, यो हेभी वेटमा पनि थियो, लाइट वेटमा पनि थियो, अनि अहिले मिडल वेटमा पनि छ होइन। अनि उसको हात पनि हुन्छ नि एकदमै के एकदमै हेभी ह्यान्ड जस्तै कि लाए पनि ढल्ने जस्तै कि त्यस्तोवाला पञ्च होइन। अनि त्यसपछि त्यसको अगाडि ग्राउन्डमा छ होइन, कनेक्ट पनि गरेर अनि हल्का डिफेन्स चाहिँ राम्रो थियो होइन एमभिपीको ग्राउन्डमा डिफेन्स चाहिँ होइन। तर हुन्छ नि पन्चेसहरू कनेक्ट गरेको थियो, मलाई त्यो डर डर पनि लाग्थ्यो। एकचोटि किमुराको लागि ट्राई पनि गरेको थियो ज्यारेड क्यानोनियरले, त्यस्तै किमुरा भएर हारेको थिएँ, म रुन्थेँ, 1 in 5 हुन्थ्यो कि 1 in 4 हुन्थ्यो कि यो कार्डको प्रिडिक्सन चाहिँ होइन। तर अब 2 in 3 भयो होइन, दुइटा मैले मिलाएँ अनि तिनवटा चाहिँ रङ भयो। अनि यसरी चाहिँ अब अनि डिसिजनले चाहिँ जित्छ होइन, थर्ड राउन्डमा फिनिस गर्न सक्दैन ज्यारेड क्यानोनियरले। अनि एमभिपीले चाहिँ इजी डिसिजन जित्छ है, 27 के अरे 28-29 हो कि यस्तै कति, 29-28 यस्तै जित्छ है त। अब यही थियो यो फाइटमा चाहिँ होइन। अब moving up to the next fight म चाहिँ होइन यो फाइटको लागि चाहिँ एकदमै हाइप थिएँ है, कार्लोस प्राटेस भर्सेस जेफ नेल। अनि मैले जे भनेको लगभग त्यही चाहिँ भयो। मलाई चाहिँ जेफ नेल चाहिँ सक्दैन जस्तै लागिरहेको थियो होइन, अनि अलिक बुढो पनि भइसक्यो होइन। अनि कार्लोस प्राटेस चाहिँ मलाई होइन इयन ग्यारीसँग हारे पनि हुन्छ नि, त्यसमा चाहिँ नराम्रो देखेको थिएन कि, हल्का आइक्यू हल्का कम कम जस्तो देखेको थियो, किन भन्दाखेरि पल्लै चाहिँ फिनिसको लागि जान पर्थ्यो हुन्छ नि, अलि स्ट्राइकिङमा चाहिँ गनसाई भएको थियो क्या त्यो फाइटमा चाहिँ, गनसाई थियो होइन। अनि त्यो इयन ग्यारीको फाइटमा चाहिँ, अनि यो फाइटमा चाहिँ मलाई त्यस्तो गनसाई हुन्छ जस्तो लाग्थेन, किन भन्दाखेरि जेफ नेल चाहिँ त्यस्तो राम्रो ग्राप्लर होइन कि इयन ग्यारी जस्तो होइन। अनि त्यसपछि स्ट्राइकिङ पनि त्यस्तो राम्रो थियो जस्तो त लाग्थेन, किन नकडाउन चाहिँ हान्न सक्थ्यो होइन, नकआउट चाहिँ हान्न सक्थ्यो, तर त्यस्तो चाहिँ होला जस्तो लाग्थेन। तर हुन्छ नि यसको जेफ नेलको चाहिँ होइन पन्चेसबाट चाहिँ होइन यस्तो काउन्ट यस्तो स्लिप हान्ने कि यताबाट पन्च आइरहेको नि होइन, यस्तो खतरा खतरा स्लिप हानेको थियो नि, एकबाट एकदमै क्लोज कर्भवाला के कार्लोस प्राटेसको हेड मुभमेन्ट खतरा थियो कि। अनि कार्लोस प्राटेसलाई चाहिँ अनि एकचोटि यसरी पन्च कनेक्ट गर्दा चाहिँ फेसमा पन्च कनेक्ट गरेर हल्का रक गर्छ, अनि त्यसपछि बडी किक हान्छ होइन, एकदमै रक गर्छ होइन। अनि त्यसपछि लास्टको 10 होइन 5 सेकेन्ड थियो क्या फर्स्ट राउन्डको लास्टको 5 सेकेन्डमा चाहिँ होइन स्पिनिङ एल्बोको यस्तो स्वाट हान्छ, ट्याक्क यहीँ लाएर ढल्छ, यस्तो खतरा क्या। म साथीसँग भोइस मेसेज जाँदै थिएँ होइन, मैले भोइस मेसेज ट्याक्क रेकर्ड गर्दै थिएँ कि के भन्दै थिएँ, ट्याक्कै नकआउट भयो कि म यस्तो खुसी भएको नै भयो भोइस मेसेज। ओहो मजा आयो। मैले चाहिँ प्रिडिक्ट गरेको थिएँ कार्लोस प्राटेसको नकआउट आउँछ कि टिकेको आउँछ भनेर होइन, त्यही चाहिँ भयो होइन। अनि मेरो चाहिँ अहिलेसम्म चाहिँ दुईवटा प्रिडिक्सन राइट अनि एउटा प्रिडिक्सन चाहिँ रङ भयो है त। अनि त्यसपछि अब move up to the next fight अनि यो को main event of the evening. अनि मैले यो फाइटमा चाहिँ मैले एरन पिकोलाई चुज गरेको थिएँ होइन। चुज नगर्न पर्ने कारण पनि थिएन क्या लेरन मर्फी, किन भन्दाखेरि मैले त्यस्तो हाई रेट गर्दैन क्या यो फाइटरलाई होइन। अनि एरन पिको चाहिँ त्यस्तो हाई लेभलको त थिएन, तर हुन्छ नि मलाई लाग्थ्यो यस्तै कतै न कतैबाट टिकेको चाहिँ ल्याउँछ जस्तै लाग्थ्यो कि। अनि यो फाइटमा चाहिँ के भएको थियो भन्दाखेरि एरन पिकोले एकदमै राम्रो कन्ट्रोल गरेको थियो होइन। अनि त्यसपछि पन्चेसहरू पनि राम्रो कनेक्ट गरेको थियो। फर्स्टको 10 सेकेन्डमा चाहिँ होइन एकचोटि रक गर्छ क्या, 10 कि 15 सेकेन्डमा एकचोटि नकडाउन आउँछ। अनि त्यसपछि त मैले त ढुक्कै जित्यो भनेर बसेको थिएँ क्या होइन। अनि त्यसपछि त्यस्तो फिनिस चाहिँ गर्न सकेन। अनि पछि पन्चेस कनेक्ट गर्दै गयो होइन। अनि केजको अगेन्स्टमा थियो, अनि एक दुई हान्दै थियो, अनि त्यसपछि त यसो हल्का सेपरेट भयो। अनि त्यसपछि एक्कासी के स्पिनिङ एल्बो के लगातार दुइटा स्पिनिङ एल्बो नकआउट के, दुइटै फ्ल्याट लाइन के हो कि दुइटै उठ्न सकेको थिएनन् कि उस जेफ नेल पनि उठ्नै सकेको थिएन एनाउन्समेन्टसम्म चाहिँ। अनि एरन पिको चाहिँ उठ्यो कि उठेन ट्याक्क मैले ख्याल गरेन, तर चाहिँ एकदमै के फ्ल्याट लाइन के हो कि हल्लिनै नसक्ने वाला के हो कि त्यस्तो खतरा के हो भएको थियो कि। अनि म त दुइटा लगातार त्यस्तो के हो देख्दा थिएँ, यस्तो हाइट भएको थियो नि होइन, त्यस्तो चारवटा फाइटले हुन्छ नि तलदेखि माथिसम्मको फाइटले चाहिँ पुरै डेलिभर गरेको थियो क्या हुन्छ नि। एकदमै 9 out of 10 card, 10 out of 10 card पनि हुन्छ जस्तो लागेको थियो कि मलाई त होइन। यस्तो खुसी थियो नि, किन भन्दाखेरि म लास्ट फाइटमा चाहिँ होइन लगभग फिनिसै मलाई फिक्स जस्तै थियो कि। अनि यो फाइटले चाहिँ हल्का मेरो प्रिडिक्सनलाई त रङ भयो, तर मैले फाइटर राम्रो चुज गरेको थिएँ होइन। फाइटर हुन्छ नि लगभग आउट क्लासै गरे जस्तै कि। यो एरन पिगोले के हुन्छ नि, लिरन मर्फीले नि भनेको थियो कि इन्टरभ्यूमा हुन्छ नि, पोस्ट फाइट इन्टरभ्यूमा के, मैले चाहिँ होइन यो फर्स्ट यो यति हुन्छ नि फर्स्ट राउन्डमा यति हार्ड चाहिँ अहिलेसम्म कम्पिटिसन पाएको थिएन भन्थ्यो कि एरन पिगो जति चाहिँ के लिरन मर्फीले। अनि यस्तो खतरा थियो कि मेरो चाहिँ अहिलेसम्मको प्रिडिक्सन चाहिँ होइन फर्स्ट फाइट रङ भयो, सेकेन्ड फाइट राइट भयो, थर्ड फाइट पनि राइट भयो। यो दुइटा चाहिँ ट्याक्क डिसिजन पनि मैले जे जे भनेको थिएँ त्यही त्यही भयो होइन। अनि फोर्थ फाइट चाहिँ मैले एरन पीको भनेको थिएँ, अनि फेरि लिरन मर्फीले जिते। अनि अब टाइम थियो होइन main event of the evening। अनि म चाहिँ एकदमै हाइप के हुन्छ नि, एकदमै सेकिङ के हुन्छ नि, म डिडिपीको सपोर्टमा त थिएँ हुन्छ नि, मलाई त्यस्तो खासै मन परेन त होइन होइन। खम्जात चिमाएभ पनि मलाई ठिकै लाग्छ अनि डिडिपी पनि मलाई ठिकै लाग्छ कि होइन। मैले जे जे भए पनि नि यो फाइटमा मैले डिडिपीलाई चुज गरेको थिएँ होइन, तर फिनिस आउँछ जस्तै लागेको थियो कि दुइटै साइडबाट जता भए पनि, तर आएन कि। म चाहिँ त्यही भएर यो फाइटबाट चाहिँ डिसपोइन्टेड भएको है। चाहिँ मलाई जसले जित्यो नि त्यस्तो फरक त भएको थिएन, तर म चुज चाहिँ ठिकै ठिकै गरिरहेको थिएँ। अनि यहाँ चाहिँ के भयो हेरौँ है त, फर्स्ट राउन्ड सुरु भयो होइन। अनि दुइटै अनि पहिला त फाइटको सुरुबाट सुरु गरौँ है त। दुइटै होइन तल के खम्जात चिमाएभको यस्तो लुक हुन्छ नि होइन, यस्तो आँखा यस्तो हाँसेर अनि यस्तो यो परेला के परेला भन्छ कि के भन्छ आइब्रो यस्तो यस्तो गरेर यस्तो गर्छ कि कस्तो हल्ला जस्तो गर्छ होइन। अनि डिडिपीले पनि तल बसेर यस्तो हेरेको थियो कि म एकदमै हाइप थिएँ कि। अनि ट्याक्क दुइटा अगाडि गयो, अनि त्यसपछि त फर्स्ट 10 सेकेन्डमै टेक डाउन, त्यसपछि पुरै पुरै कन्ट्रोल के राउन्डभरि कन्ट्रोल के 10-8 भन्यो नि हुन्छ। 10-8 दिने जस्तो थिएन, किन भन्दाखेरि त्यस्तो ड्यामेज त गरेको थिएन, तर हुन्छ नि कन्ट्रोल चाहिँ एकदमै थियो कि पुरै पुरै राउन्डै 4 मिनट 45 सेकेन्ड कि 46 सेकेन्डै कन्ट्रोल थियो कि। त्यसो भए त अब फर्स्ट राउन्डै हो भनेर बसेको, तर त्यस्तैसम्म चाहिँ पन्चेसहरू त कनेक्ट गरेको थिएन है। यहाँ छ नि होइन 529 छ नि यो स्ट्राइक ल्यान्डेड के, यो चाहिँ एकदमै पुरै हुन्छ लाइट पन्चेस यस्तै यस्तो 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 हामीलाई हाने जस्तै कि हुन्छ नि, सुस्ता सुस्ता हाने जस्तै कि। यो पन्चेसले चाहिँ केही असरै गरेको थिएन कि डिडिपीमाथि के। अनि सेकेन्ड राउन्ड सुरु हुन्छ नि, अनि सेकेन्ड राउन्डमा पनि त्यस्तै के यस्तो हुन्छ। फर्स्ट टाइम एउटा लेग किक ल्यान्ड गरेको क्या दुइटैले, अनि त्यसपछि फेरि टेक डाउन, त्यसपछि फेरि ग्राउन्डमा, त्यसपछि ब्याक कन्ट्रोल, त्यसपछि क्रुसिफिक्स। क्रुसिफिक्स चाहिँ होइन तिनचोटि भएको होइन, तिनचोटि हुँदाखेरि त मलाई डर लागेको थियो कतैबाट किमुरा पाउने हो कि भनेर, तर किमुरा पनि पाएन होइन खम्जात चिमाएभले। अनि त्यो क्रुसिफिक्समा हान्दै थियो कहिले फेरि अनि टप कन्ट्रोल, कहिले फेरि बडी लक, अनि त्यसपछि यस्तै यस्तै के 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 भइरहेको थियो। अनि अब सबै राउन्डमा उस्तै कि सबै राउन्ड उस्तै उस्तै भएको थियो। अनि थर्ड राउन्ड पनि त्यही उत्तिखेर टेक डाउन ल्यान्ड, अनि डिडिपी उठ्न खोजे जस्तै उस्तै उठ्न खोजे जस्तै गर्छ, अनि उठ्छ पनि, अनि फेरि ऱ्याकडल हान्छ, फेरि टेक डाउन हानिहाल्छ। त्यस्तो खतरा थियो कि खम्जात चिमाएभको होइन डोमिनेसन चाहिँ एकदमै खतरा डोमिनेसन थियो होइन। म इम्प्रेस चाहिँ इम्प्रेस छु हुन्छ नि रेस्लिङको, यसको रेस्लिङको क्यालिबरले गर्दा चाहिँ म एकदमै इम्प्रेस छु होइन। तर यसको स्टाइल चाहिँ अलि बोरिङ भयो कि, किन भन्दाखेरि होइन एमएमए फाइट हो होइन, हामीले एक्सपेक्ट गरिन्छ सबमिसन वा अब स्ट्राइकिङ पनि गरौँ होइन, अब डिसिजनमा गए पनि हुन्छ नि स्ट्राइकिङ गरौँ होइन, यताउता कम्पिटिसन भयो जस्तै होइन। अब उठ्यो भने होइन टेक डाउन गरिहाल्छ होइन। तर मैले यो फाइटलाई चाहिँ त्यही भएर मैले बोरिङ मानेको, तर मलाई चाहिँ डोमिनेसन चाहिँ मैले डोमिनेसनै हो भन्छु होइन। खम्जात चिमाएभलाई चाहिँ एकदमै बिग अपोलोजी छ होइन, एकदमै जित्यो होइन, न्यू च्याम्पियन, अनि न्यू च्याम्पियन भयो, अनि आफ्नो कन्ट्रीलाई पनि रिप्रेजेन्ट गर्यो होइन, जित्यो। म एकदमै अब ठिकै छ होइन, जित्यो, तर एकदमै के बोरिङ फाइट के, वान साइडेड भन्दा पनि वान साइडेड पनि कस्तो नराम्रो वाला वान साइडेड हुन्छ नि। अब एकदमै डोमिनेसन गरेर हुन्छ नि, एकदमै सबमिसनको लागि गए पनि हुन्थ्यो होइन, सबमिसनको लागि पनि खासै गएन। अनि स्ट्राइकिङ पनि स्ट्राइकिङ हुन्छ नि, आफूले आफूले पनि कुन हुन्छ नि डोमिनेट गरे जस्तै भने क्या, त्यही रेस्लिङ मात्रै गरेँ, रेस्लिङमा यताउता ऱ्याकडल गऱ्यो। किन भन्दाखेरि यो जति खम्जात चिमाएभ जति राम्रो रेस्लर युएफसीमा कुनै पनि छैन, अहिलेसम्म देखेको पनि थिएन होला कि मैले खम्जात चिमाएभ जस्तो चाहिँ होइन। मैले एकदमै हाइली रेट गर्थेँ यसको रेस्लिङ चाहिँ। अनि मलाई चाहिँ कार्डियोमा हल्का प्रब्लम आउँछ जस्तो लाग्थ्यो, यो फाइटमा त्यस्तो कार्डियोको प्रब्लम पनि आएन, तर फिफ्थ राउन्डमा आएको थियो, मैले थाहा पाएको थिएँ। फिफ्थ राउन्डमा हुन्छ नि दुइटै थाकेको थियो, तर हुन्छ नि खम्जात चिमाएभको कार्डियो चाहिँ गइसकेको थियो, मैले त्यस्तो थाहा थियो। त अलि हुन्छ नि अलि स्प्रल गर्न सकेको भए होइन ड्रिकस डुप्लेसिस चाहिँ, अनि यताउता गर्न सकेको भए चाहिँ फोर्थ र फिफ्थ राउन्डमा टिके आउनेको चान्स चाहिँ थियो, तर फोर्थ राउन्डमा त केही पनि चान्सै भएन होइन, सक्दै सकेन। फिफ्थ राउन्डमा चाहिँ अलि आउने चान्स थियो, किन भन्दाखेरि त्यस्तै एकचोटि टेक डाउन स्टप पनि गरेको थियो क्या, एक दुईवटा स्टप पनि गरेको थियो, अनि टेक डाउन पनि खम्जातले ल्यान्ड गरिरहेको थियो टेक डाउन होइन। म चाहिँ हल्का वर्डमा स्टम्बल गर्छु है होइन, भर्खरै गरिरहेको छु होइन, मलाई हल्का अलि स्पिकिङ हुन्छ नि प्र्याक्टिस गर्नुपर्ने भयो होइन।
अनि डोमिनेटै हानेको थियो होइन। अनि फिफ्थ राउन्डको चाहिँ होइन लास्ट मिनटमा चाहिँ डिडिपीले चाहिँ होइन ट्याक्कै हुन्छ नि त्यसको पोजिसनलाई हुन्छ नि काउन्टर गर्यो कि। त्यसपछि चाहिँ होइन यो फाइटको मलाई सबभन्दा इन्ट्रेस्टिङ लागेको चाहिँ लास्ट मिनट, किन भन्दाखेरि त्यसमा हल्का फिनिसको चान्स पनि थियो होइन, स्ट्राइकिङ पनि हानेको थियो, ग्राउन्ड एन्ड पाउन्ड पनि हानेको थियो। अनि खम्जात चिमाएभलाई क्लिन्च गर्यो होइन, अनि उठ्न खोजेको थियो, उठ्न खोज्दा पनि हुन्छ नि एकचोटि रियर नेकेड चोक आउला जस्तै लाग्थ्यो, तर फेरि पोजिसन चेन्ज भइहाल्यो। अनि त्यसपछि खम्जात ट्याक्क के डिडिपीको माथि अनि डिडिपी चाहिँ खम्जातको तल थियो। अनि त्यसपछि त्यसरी चाहिँ यो फाइट भयो होइन। डोमिनेसन चाहिँ डोमिनेसन हानेको होइन, मैले त्यस्तो डोमिनेसन हानेन भन्दैन होइन, तर हुन्छ नि त्यस्तो के स्टाइल हुन्छ नि केही गर्नै सकेन क्या, त्यस्तो पोजिसन डोमिनेटिङ थियो होइन, तर त्यस्तो डोमिनेटिङ पोजिसनबाट केही पनि गर्न नसकेको भनेको त्यो एकदमै बोरिङ जस्तो के, त्यस्तो बोरिङ फाइटहरू पनि अलि राम्रो हुन्न कि। त्यही भएर चाहिँ मलाई यो फाइट चाहिँ त्यस्तो राम्रो लाग्यो। नभए चाहिँ यो कार्ड चाहिँ होइन 9.5 out of 10 के, त्यस्तो खतरा कार्ड थियो कि सबै फिनिस वा डिसिजन हुन्छ नि एकदमै इन्ट्रेस्टिङवाला थियो कि। यो फाइटले चाहिँ त्यसरी मलाई हल्का डिसएपोइन्ट गरेको, नभए त म रिजल्टले चाहिँ त्यस्तो डिसएपोइन्ट पनि छैन अनि सरप्राइज पनि छैन खम्जात चिमाएभले जित्यो भनेर। मैले चुज गरेको चाहिँ डिडिपीलाई थियो है त। अब यति भन्दा चाहिँ मैले अब यो कार्ड चाहिँ मैले फिनिस गरेँ होइन। अब यो भिडियोलाई चाहिँ यहीँ चाहिँ एन्ड गर्न चाहन्छु। अब तपाईँहरूको के हुन्छ होइन, कमेन्ट समेन्ट यताउता के लाग्थ्यो, कार्ड कस्तो थियो होइन, अनि त्यसपछि खम्जात चिमाएभको पर्फर्मेन्स कस्तो लाग्यो, डिडिपीको पर्फर्मेन्स अनि यो फाइट कस्तो थियो यताउता चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। त्यति भन्दा चाहिँ मैले यो भिडियोलाई एन्ड गर्न चाहन्छु है त। हस्त, धन्यवाद, जय नेपाल। वर्ड चाहिँ मैले लास्टै स्टम्बल गरेको थिएँ यो कार्डमा चाहिँ। जय नेपाल सबैलाई।